Hello everyone, happy new year. आज वैशाख 2 गते हो नि त नेपालको होइन, त्यही भएर ह्याप्पी न्यु इयर हजुर सबैजनालाई। र आज चाहिँ हामी परिवार टुलिप गार्डन आएको छौँ यो वारविकसायरमा। हजुरहरूलाई म सर देखाउँछु ल। यो चाहिँ इन्ट्री हो। यो हो वारविकसायरको टुलिप गार्डन। सानो छ, चिट्ट परेको छ, तर राम्रो छ। कति कोकिला कोकिला रहेछ, कति फुलिसकेको छ। अझै पनि समय रहेछ, अझै 1-2 महिनासम्म त मजाले नै रहन्छ होला हो। कस्तो मजा मजा हो क्या, यहाँदेखि सुरु भएर पर गार्डन हेर्नु त पुरै टन्नै छ। अब यो विङ मिल भइहाल्यो, त्यहाँ लभ हाउस भइहाल्यो, मजाले है फोटो खिच्ने ठाउँहरू कस्तो राम्रो। अनि उयो इलामको घर हाम्रो नेपालको सानो भेना गफ चुटे चुटे पर। यसको नाम के अरे बुहारी?
हाइसेन्थ, हाइसेन्थ, हाइसेन्थ।
है कस्तो मजाले हो, मैले थुप्रै कलरको रोपेको छु नि मेरो अगाडि।
बास्ना कस्तो मिठो आउँछ नि।
यसको चाहिँ बास्ना मगाउँछ। आमा कति मजा मजाको छ हेर्नु त है। ए ए सर खिचिदिउँ यो। उता कहाँ पो एकदमै धेरै फिल्ड भएको त बुहारी?
नर्फोक, नर्फोक।
नर्थ फोक। यो नर्थ फोकमा चाहिँ एकदम ठुलो फिल्ड, तर आउनु जानु 6 घन्टा ड्राइभिङ के, त्यही भएर यहाँ हामीलाई चाहिँ 1 घन्टा ड्राइभिङ, तर वर्दी छ, रमाइलो भयो नि। एटलिस्ट हामीलाई टुलिप हेर्न त रहर थियो गार्डन आउनु, राम्रो छ। हजुर नि वरिपरि हुन्छ नि, यहाँ आउँदा हुन्छ, त्यति लामो यात्रा गरेर जानु ठिकै। अब जानु रहर लाग्नेहरूलाई त नजिक हुनेहरूलाई त ठिकै हुन्छ, टाढोको यात्रा चाहिँ अलिक गाह्रो।
लन्डनबाट त नजिक पर्छ होला।
लन्डनबाट चाहिँ हामीलाई चाहिँ आउनु जाने 6 घन्टाको ड्राइभिङ। सो यो विन्डमिल चाहिँ घुमेको घुमेकै हो।
हावाले,
के छ होला है त्यहाँभित्र?
हावाले
अन्त त्यहाँभित्र के छ होला के?
खै
कि इलेक्ट्रिसिटी चार्ज हुने हो कि?
होला कि।
मजाको समयले नै मौसमले पनि साथ दियो नि। अब चाहिँ हामी गार्डनभित्र छिर्ने सिधै गएर हाम्रो इन्ट्री भयो। यहाँ चाहिँ अलिक सानो छ यो वारविकसायरको चाहिँ, र पनि चित्त बुझ्छ, मजाले फुलिरहेको रहेछ, मान्छेहरूको भिड है। आमामामा, यहाँ टुलिप गार्डनमा इन्ट्रीमा त यसरी पो लगाइदिँदो रहेछ त है। आमा पैसा तिरेको 15 पाउन्ड इच। ए टिकटक होइन युट्युब। आमामा सबैजना भिडियो लिनमा। आमामा ऊ हेर न, प्रतापले पनि दिँदैछ त मुनि मुनिबाट खिच्दै। आज फेरि मौसमले पनि मजाले नै साथ दिएको, पानी पर्छ भनेर देखाइरहेको थियो, पानी चाहिँ परेन होइन। अब कस्तो चर्को घाम पनि लागेको छैन। कस्तो राम्ररी फुलहरू यतिखेर कुनै फुलिसकेको छ, कुनै कोपिला कोपिला। हेर्नु न कति धेरै। जस उता नर्विचमा त अझै भन्दा ठुलो फिल्ड छ, अब यहाँ चाहिँ रहर चाहिँ पुरा हुन्छ भनौँ न। हाम्रोदेखि चाहिँ फेरि नर्विच एकदमै टाढा, 3 घन्टा प्लस ड्राइभिङ, त्यही भएर हामी यहाँ चाहिँ 1 घन्टाको मात्रै ड्राइभिङ, सजिलो पनि भयो। अनि भाइ बहिनीहरू पनि आइराख्नु भएको छ नि त, अनि त्यही भएर आइयो। जस रमाइलो हुँदैछ, रमाइलो रहेछ, थोरै ठाउँ मजाको ठाउँ। गफ चुटेको यहाँ चाहिँ पर्पल, येल्लो, वाइट। आमा तिम्रो भेनाले चाहिँ उहाँ के इन्भेस्टिगेसन गर्न लाग्यो नि?
कस्तो राम्रो आउँछ।
यहाँबाट सर माथि। ए तिमीहरू के गरेको त्यहाँ? फोटो खिच्दै गरेको? ए
कस्तो राम्रो आउँछ।
यहाँ पुरा फोटोसुट भिडियो सुट भइरहेछ। मजा मजाको। यहाँ त अलिक ठुलो फुलेको रहेछ क्या यहाँ चाहिँ। टुलिप गार्डन आउने रहर पनि पुरा भयो। टिकटकमा युट्युबमा देखिन्थ्यो है साथीहरूको। आमा पुरा हो।
के भयो? कसरी हेर्ने रे? ए ए
नजिक हुन्छ अलि त्यहाँबाट हेरिबाट त कस्तो मजा।
कस्तो राम्रो देखेको साँच्चै।
बास्ना त आउँदैन होइन,
यो चाहिँ कस्तो मजाले ठुलो ठुलो फुलेको रहेछ नि। वा पिङ्की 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 पिङ्की। यताबाट कस्तो राम्रो भ्यू देख्दो रहेछ त। एक राउन्ड लगाइदियो, पुरा सुटिङ हुँदैछ त्यहाँ। टुलिप गार्डनमै आएको त टुलिपै टुलिप। यो चाहिँ मजाले फुलेको रहेछ। हुन्छ।
खत्तम पारे।
अब यता जाउँ उता जाउँ, यसरी घोप्टिनु तल, यसरी हेर्नु, घोप्टिनु न।
छोरा मान्छे माथि नै बस्छ, छोरा मान्छे माथि नै बस्छ, यता माथि हो। छोरा मान्छे अहिले जहिले माथि हो।
कहिले कहिले मजाले बुढाबुढी सुटिङ गरौँ न भनेको यस्तो हुन्छ हो ताल।
यहाँ चाहिँ दिदी भेना आउँदै हुनुहुन्छ, भाइ पछाडिबाट। एकदम राम्रो टुलिप फिल्ड, कोही फुलिसकेको कोही फुल्दै गरेको, एकदम राम्रो, एकदम रेकमेन्डेड आउने ठाउँ।
मेरो भाइ र बुहारीको सुटिङ हुँदैछ है अब सुटिङ टाइम।
दिने मलाई यता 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 बस्छ दिने मलाई बस्नु त।
भिडियो लिने तरिका त यो रहेछ नि त, एकदम बाक्लो देखाउनको लागि। आमाम सर र र र र
फ्यान बनायो कि
यो यता गफ हेर न। यहाँ चाहिँ सुटिङ हुँदैछ क्या दुईजनाको। बाइक मनपर्ने है छोरा मान्छेहरूलाई चाहिँ फेरि बाइक के साह्रो मनपर्ने हो।
बाइकमा घुमाइदिउँ ल।
कहाँ जाने बाइकमा होइन?
कहाँ जाने वरिपरि घुमाइदिउँ
टुलिप गार्डन पनि बाइकमै घुम्नु पर्ला जस्तै छ।
ल भयो होला।
बुहारीलाई पनि पछाडि राख न।
बस्ने
बिजुली बालेर भन्दै
हट भएर।
बस्ने नबस्ने बसे जस्तो गर न, बसे जस्तो
ए सिट रहेन रहेछ नि त पछाडि त फेरि। मेरोबाट चाहिँ फेरि गफ गर्नु मान्छे पायो भने त दुईजनाको यात्रा कहाँसम्मको लागि हो? पहिलाको याद आयो होला। पक्कै पनि डेटिङ गएको।
बाइक किन्नु पर्ने हो।
भाग्दै भाग्दै
लुकी लुकी होइन? त भएन लभको चिन्हमा होइन, यस्तो गरेर यसरी पो हेरेर अझ कति अप्ठ्यारो, कति अप्ठ्यारो के। ठिकै छ अरूहरूलाई। हामी चाहिँ पुरा गार्डनको इन्डिङ गरेर होइन, सबै भिजिट गरेर फोटो खिचेर भिडियो खिचेर अब फर्किँदैछौँ। सालो भेना चाहिँ खै गफमै भुलिए जस्तो भएको छ होला परे है। अब हामी विङमिलतिर अघि जहाँ स्टार्टिङ थियो हाम्रो इन्ट्री त्यहीँ। उता कहाँ पो एकदम ठुलो फिल्ड भएको त नर्थ होक।
नर्फोक
म त नर्विच नर्विच भन्दैछु, नर्विच नै हो कि क्या हो?
नर्विस नै हो, नर्विस चाहिँ ठाउँ भयो अनि नर्फोक ट्युलिप गार्डन भनिन्छ।
हो त्यहाँ चाहिँ एकदमै ठुलो फिल्ड छ। अब त्यहाँ चाहिँ 3 घन्टाको ड्राइभिङ, आउनु जानु 6 घन्टा, बरु त्योभन्दा त यही ठिक छ नि
लन्डनबाट त I think त्यता सजिलो पर्छ।
हो। अब टुलिप गार्डन घुमिसकेपछि चाहिँ यहाँ पुरा खाने ठाउँहरू पनि रहेछ, पुरा है राखेको रहेछ यहाँ भेनहरू।
अनि यहाँ बसेर खाने होला। यहाँ चाहिँ के को आगो बालेर है धुवै धुवा उडाइरहेको छ। यहाँबाट चाहिँ वे आउट हो, अघि हामी इन्ट्री पनि यहीँबाट भएको हो। पर तुलिप गार्डन भइहाल्यो मेन। अब आलु भाइहरूलाई चाहिँ आलु एकदम मनपर्छ मेरो भाइलाई। अनि केही न केही खानै पर्यो रे। अनि अब यहाँ खाना आलु अर्डर गर्दै होला पक्कै पनि फ्राइज।
ल
यहाँ चाहिँ के बेच्दैन रहेछ?
उहाँ छ, उहाँ सप छ
ए सब
आज ड्रोन उडाउनु पाएन मेरो भाइले, नदिँदो रहेछ नि।
अब तोरीको फिल्डमा जानु पर्ला।
तोरी फिल्डमा मस्त।
अहिले यहाँ जाँदाखेरि तोरी फिल्ड भेट्यो भने एकछिन छिरौँ न।
त्यहाँ अघि छ नि, जाऊँ न।
ड्रोन उडाउनु
आलु भातले आलु बोकेर आएर आलु खाँदै हिँड्दै हो। हामी पनि साथ दिने भने मात्रै।
सबै आलु आलु ग्याङ
आलु अब एक्जिट हो यो चाहिँ tulip garden boutique and exit रे। यताबाट चाहिँ एक्जिट रहेछ, उताबाट चाहिँ इन्ट्री रहेछ। पुरै हेर्दैछन्। यहाँदेखि एक्जिट भएपछि चाहिँ पस्नु नपाउने हो कि क्या हो? यहाँदेखि चाहिँ म इन्ट्री देखाउँछु ल। अघि सुरुमा इन्ट्री देखाइनँ नि त मैले होइन हजुरहरूलाई। कार पार्क पर छ अनि इन्ट्री चाहिँ यताबाट हो क्या। Tulip garden a taste of Holland रे नि त। खै के किन्ने न तुलिप? तुलिप किनिदिनु ल भन्दै त बुहारीले।
मलाई टेस्कोबाट एक भारी किनिदिने अरे।
ए
अनि के अरे बिउ पनि किनिदिने अरे।
ए ल अब चाहिँ हामी फर्क्यौँ। तुलिप गार्डन घुमियो। 15 पाउन्ड सक्यो एकजनाको, चारजनाको 60 पाउन्ड सिधै वरी। भिडियो खिच्यो, फोटो खिच्यो, अब सिद्धियो। टिकट त्यति लाग्दो रहेछ भनेको नि, अग्रिम जानकारी दिएको के मेरो भ्युवर्सहरूलाई। अब चाहिँ घर फर्क्यौँ हामी कार पार्क।
कार पार्क गर्ने ठाउँ पनि बनाउनु पऱ्यो है।
आलु खाँदै फर्क्यौँ।
पुरा उतो बिछ्याएर माथि यहाँ
अब घर 1 घन्टामा पुगिहालिन्छ त।